पुराना राजनीतिक दलहरू, खास गरी हामीहरू नै भनौँ न, हामीहरूले अहिलेको सरकारले के काम गर्छ, कसरी गर्छ भन्ने कुराको प्रश्न गर्ने नैतिक आधार हामीले तयार गर्न सक्नुपर्छ। नैतिक आधार हामीले गुमाएका छौँ जस्तो लाग्छ। पुराना पार्टीहरूले विशेष गरी खास गरी अझ आम जनताले श्रमिक वर्गका निम्ति भनेर निर्माण भएको कम्युनिस्ट आन्दोलन र कम्युनिस्ट पार्टीले सबभन्दा बढी आत्मसमीक्षा गर्नुपर्छ। जसले
अझ बढी त तपाईँहरू जनयुद्ध लडेर आएर देश परिवर्तन गर्छु भन्ने पार्टी,
चाहिँ एउटा जनतालाई शक्ति सम्पन्न बनाउने र जनताको सरकार निर्माण गर्ने, खास गरी अझ श्रमजीवी र सर्वहारा वर्गको नेतृत्व गर्छु भनेर जुन आन्दोलन गरेर राज्य परिवर्तन भयो, व्यवस्था परिवर्तन भयो, यो व्यवस्था परिवर्तन पछाडि त्यो जनताको पक्षमा हामीले कति काम गऱ्यौँ, कति एकताबद्ध भएर काम गऱ्यौँ भन्ने कुरा एकदम गम्भीर प्रश्न हो। आज सबैजना नयाँको विरोध गर्नका निम्ति चाहिँ देखिन्छन्, तर टुक्रा टुक्रा किन भएको छन्? आफ्नो लक्ष्यप्रति किन अगाडि बढेका छैनन्? त्यत्रो जनयुद्ध गरेर आएका पार्टीका मेन नेताहरू आज कहाँ किन तितरबितर भइरहेछ? र उनीहरूले अहिलेको जनताको मतलाई मतबाट निर्माण भएको सरकारलाई विरोध गर्ने नैतिक अधिकार समाप्त गरेका छन्। किनभने उनीहरूले साना साना खुद्रा पसलहरू बनाइसकेका छन्। ती खुद्रा पसलबाट विरोध गर्नुको कुनै अर्थ रहँदैन भन्ने मलाई चाहिँ लाग्छ।
तर संसदमा विरोध गरिरहेका छन् नि।
त्यसैले एकताबद्ध हुनु पर्यो सबभन्दा पहिले त।
संसदमा प्रधानमन्त्रीको हेर्नु त कत्रो विरोध गरिरहेका छन्, कहाँबाट आयो त्यो बल?
खास गरी हाम्रो पार्टीको अध्यक्षले चाहिँ जुन सम्बोधन गर्नुभएको छ, संयोजक कमरेड प्रचण्डले, उहाँले कहीँ विरोध गर्नुभएको छैन, सचेत गराउनु भएको छ। हामीले कमजोरी गरेका थियौँ। 64 सालमा हामीलाई चाहिँ ठुलो बहुमत दिएको थियो, हामीले त्यो बहुमतलाई चाहिँ सही ढङ्गले जनताको पक्षमा काम गर्न सकेनौँ। नसक्दाखेरि हाम्रो हालत यो भएको छ। तिम्रो पनि हालत चाहिँ यो बहुमतको घमण्डले जनताका विरुद्धमा काम गर्यो भने हाम्रोभन्दा पनि कमजोर होला। त्यसैले सचेत हुनु, नयाँ युवाहरू, यो लोकतन्त्रले जितेकै बेला हो, लोकतन्त्रले जितेकै अवस्था हो, यो व्यवस्थाले जितेकै अवस्था हो, यो व्यवस्थालाई अझ सुदृढ गर्ने हो। यो व्यवस्थालाई पछाडि फर्काउने कुरा गर्दाखेरि जनताका अधिकारहरू खोसिनेछन् भन्ने कुराको हाम्रो संयोजकले स्पष्टसँग भन्नुभएको छ। संसदभित्र गएका प्रतिपक्षको भूमिका निर्वाह गर्नुपर्छ भनेर गरिने कुरा, प्रतिपक्षी टेबलमा बसिसकेपछि विरुद्धमा बोलिएका आवाजहरूलाई ताली पड्काउने कुरा भने यो परम्परा हो, यसको खासै तुक छ जस्तो लाग्दैन। त्यसैले सचेत हुनुपर्छ भन्ने कुरामा
तर आजको दिनमा एमाले अनि तपाईँहरू जस्तो नेकपाहरूको चाहिँ कुनै हैसियत छैन सरकारको आलोचना गर्ने।
होइन, अहिलेको अवस्थामा चाहिँ छैन यति बेला चाहिँ। किनभने जुन क्रियाकलापले हाम्रा जुन सरकार सञ्चालनका हुन् या जनतासँग जोडिने कुरामा हुन्, सबै नेताहरू व्यक्तिवादी, यति चरम व्यक्तिवादी भए कि यहाँ कसैका कुरा सुनिरहनु पर्दैन भन्ने, कसैको रिपोर्ट लिइरहनु पर्दैन भन्ने, जनताका आवाजहरूलाई चाहिँ नै नसुने जस्तो गर्ने र देश चाहिँ एक किसिमले विकास हुनुपर्ने ठाउँमा चाहिँ कैयौँ ठाउँ चिजहरू गर्न सकिने कुराहरू जनताका पक्षमा गरिने कामहरू नगरेका कारणले नै यो समस्या सिर्जना भएको हो भन्ने कुरा परिणामले देखाइसकेको छ। यसलाई धेरै आरोप प्रत्यारोप भन्दा पनि आत्मसमीक्षा गर्नु चाहिँ पर्छ भन्ने लाग्छ।
अब कसरी तङ्ग्रिने त? तपाईँहरू त कोमामा हुनुहुन्छ तपाईँको भनाइअनुसार।
यस्तो छ, अब यो अहिलेको चाहिँ अवस्थामा यो अहिलेको सरकार जसरी निर्माण भएको छ, जो मान्छेहरूले जितेका छन्, जो पात्रहरूले जितेका छन्, जो पात्रहरू अहिले संसदमा गएका छन्, यो चाहिँ कुनै एकजना व्यक्तिले चमत्कार गरेर हुने कुरा त होइन। देश बनाउने भनेको त नीति, कार्यक्रम, योजना, राजनीतिक नेतृत्वको सुझबुझ र जनताप्रतिको चाहिँ प्रतिबद्धताले गर्ने हो। हामीलाई के लाग्छ भने लामो समयदेखि राजनैतिक प्रशिक्षणबाट आएका कार्यकर्ताहरूलाई त पुँजीवादले विकृति विसङ्गतिले चाहिँ गाँजेर उनीहरूलाई त नष्ट गरिदियो भने त्यो विकृतिकै बिचबाट उम्रिएर आएका मान्छेहरूले जनताको पक्षमा फर्किनका निम्ति त आफ्नो विगतलाई समेत चेन्ज गर्नुपर्नेछ। ठुलो चुनौती छ। जनताको पक्षमा सम्पूर्ण सर्वस्व त्याग गरेर हिँडेका मान्छेहरू बिग्रिन सक्छन्, तर जनताको पक्षमा अहिलेसम्म कुनै पनि काम नगरिकन आफ्नो व्यक्तिगत व्यवसाय
भनेको त्यतिखेरका माओवादीहरू बिग्रिए,
हो बिग्रिएका छन्। माओवादीहरू समग्र होइन, मैले जसले नेतृत्व गर्यो, नेतृत्व गर्नेहरूले तिनीहरूको सही नेतृत्व गर्न सकेनन् भन्ने कुरा हो नि।
भनेको धेरै राम्रा माओवादीहरू खाओवादीमा रूपान्तरण भए।
समग्रमा त श्रमजीवी छन्, अब सत्ताको नजिकमा बसेका केही चाहिँ पुँजीवादी, दलाल पुँजीवादीहरूको प्रभावमा परेका र सत्ताको शक्ति दुरुपयोग गरेर सत्ताको शक्ति दुरुपयोग गरेर व्यक्तिगत स्वार्थ पुरा गर्नेहरूले नै यो चाहिँ स्थिति सिर्जना भयो। आम जनता, आम कार्यकर्ताहरू अहिले पनि खाडीमा गएर श्रम गरिरहेका छन्, पसिना बगाइरहेका छन्, त्यहाँबाट बालबच्चा पाल्नका निम्ति भनेर चाहिँ उत्पाद जीविकोपार्जन गर्न गइरहेका छन्। आम जनताको रूप जीवन जस्तो हो त्यस्तै जीवनमा चाहिँ आम कार्यकर्ताहरू अझ दुःखपूर्ण जीवनमा चाहिँ परिणत भएको छ।
भनेको माओवादीले आफ्नो एजेन्डा नछोडे भए, आफ्नो टेकेको धरातल नछोडेको भए त यो स्थिति आउँदै आउँदैन थियो नि होइन? देश त एउटा विकासमा जान्थ्यो नि।
एजेन्डा माओवादी टोटलमा एजेन्डा, टोटल माओवादी भनौँ न, यो अब एजेन्डा छोडेको भने कसले छोडेको भने माओवादी त टुक्रा टुक्रा भएको छ। खास गरी चाहिँ अहिले पछिल्लो चरणमा कमरेड प्रचण्डले नेतृत्व गरेर आएको मूलधारले सरकारमा गएर संविधान निर्माणदेखि लिएर देशको चाहिँ आर्थिक सामाजिक रूपान्तरणका निम्ति जे योजनाहरू प्रस्तुत गरिरहेको थियो उसले समग्रमा टोटलमा आफ्नो नेतृत्व गर्न त पाएन, किनभने त्यो बेलाको संसद, त्यो बेलाको गणितीय चाहिँ अवस्थाले सकेन। जो काङ्ग्रेस र एमाले जस्ता दलहरूसँग मिलेर, अरू पनि दलहरूसँग मिलेर सरकार सञ्चालन गर्नुपर्ने, तिनको समेत कुरा सुनिदिनुपर्ने र जनताको पक्षमा काम गर्ने पूर्ण अधिकार अहिलेको जस्तो शक्तिशाली सरकार त बनेन। त्यस हिसाबले चाहिँ त्यो धारले एजेन्डा, समग्र एजेन्डा छोडेर होइन कि त्यो एजेन्डालाई जनताको बिचमा लगेर लागू गर्ने वातावरण सिर्जना नगर्दाखेरि काङ्ग्रेस र एमालेसँग नै मिलेर काम गरेको अवस्थामा आएको परिणाम हो यो। किनभने काङ्ग्रेस र एमालेहरू विगतदेखि जसरी काम गर्दै आएथे, यसलाई देशलाई रूपान्तरण गर्ने भन्दा पनि सत्ता र शक्तिमा कसरी पुग्ने र आफू कसरी टिक्ने, त्यो कुर्सीको चाहिँ स्वाद कसरी हामीले आफूले चाहिँ प्रयोग गर्ने भन्ने कुराले नै यो समस्या सिर्जना भयो। र अर्को कुरा चाहिँ हामीले ख्याल गर्नुपर्ने कुरा के हो भने नेपाली जनता शासन जसरी चलिरहेको छ त्यो शासनभन्दा पनि बेग्लै ढङ्गले अझ तीव्र अपेक्षा राखेर, तीव्र आकाङ्क्षा राखेर जानुपर्ने अवस्था अहिलेको चाहिँ देशको समग्र विकास विश्वलाई हेर्ने र नेपालको चाहिँ विकासलाई हेर्ने हो भने सामन्ती शासनले सिर्जना गरेका समस्याहरूको टोटलमा समाधान गर्नका निम्ति जुन लोकतान्त्रिक विधिका रूपमा चाहिँ प्रयोग गर्ने भनेर दलाल पुँजीपति वर्गलाई समेत लिएर जाँदाखेरि आएको सिर्जना गरेको परिस्थितिका कारणले,
त्यही पुँजीपति वर्गसँग तपाईँहरू हेलिएर त्यही दलदलमा फस्नु हो नि,
समस्याका कारणले नै हो। र अब केही घटनाक्रमहरूलाई हामी हेर्न सक्छौँ। हजारौँ राम्रा कामहरू गर्दा, सयौँ राम्रा कामहरू गर्दा एउटा नराम्रो काम गरेपछि त्यो नराम्रोले ढाक्छ। खिर पकाइसकेपछि त्यसमा थोरै गोबर पऱ्यो भने त्यो खिर खान योग्य हुँदैन। यहाँभित्र पनि विकृतिले जसरी चाहिँ प्रभाव पार्यो र त्यो प्रभावलाई चाहिँ पूर्ण रूपमा शुद्धिकरण गरेर जान नसक्नु नै चाहिँ समग्रमा हाम्रो पनि कमजोरी हो र त्यो कमजोरीको कारणले अहिले हामी चाहिँ त्यो चोटको रूपमा चाहिँ सहिरहनु परेको छ।
सहिरहनु भएको छ। अब के गर्ने त? ल हेर्नु त, तपाईँहरूसँग त विकल्पै छैन। पार्टी एकता गरेर हुन्छ कि भनेर ट्राई गर्नुभयो, त्यो पनि भएन। पार्टीको नाम फेरेर हुन्छ कि भन्नुभयो, त्यो पनि भएन। चुनाव चिन्है फेर्नुभयो, त्यो पनि भएन।
हो। अब यी सबै प्राविधिक कुरा होइन, होइन नै यस्तो छ।
गठबन्धन गर्नुभयो, अब कहाँ जाने? टाउको लुकाउने ठाउँै छैन तपाईँहरूको। कहाँ कहाँ जाने तपाईँहरू अब?
हाम्रो होइन, मैले भने हाम्रो किन, हामीले त इतिहासको एउटा अभिभार पुरा गऱ्यौँ, गर्वका साथ हामी भन्छौँ नेपालको राज्य व्यवस्था परिवर्तन गरेर यो लोकतान्त्रिक प्रक्रियामा आएर जनताले आफ्नो चुनेको शासक बनाउने अधिकारसम्म बनाउने कर्म हामीले गऱ्यौँ। यो नै हामीले ठुलो काम गरेका छौँ जस्तो लाग्छ। कसले नेतृत्व गर्छ भन्ने कुरा ठुलो कुरा होइन, केलाई नेतृत्व गर्छ भन्ने कुरा, त्यसको सारवस्तु के हो भन्ने कुरा हो। देशको विकास हुनु पर्यो, जनताको समृद्धि हुनु पर्यो, होइन?
ठिक छ, अब टाउको लुकाउने कहाँ त तपाईँहरूले?
त्यसको लागि टाउको लुकाउनै परेन।
अहिले
यो राज्य व्यवस्था त हामीले ल्याएका छौँ, हामी छौँ।
सकियो, अब पार्टी सिद्धियो, अब सकियो पार्टी। अब
पार्टी त नयाँ जन्मिने, फेरि त्यसलाई चाहिँ नयाँ ढङ्गले रूपान्तरण हुने आइ नै रहन्छ। नयाँ युवाहरूले नेता
को त नेतै छैन। प्रचण्डपछिको दोस्रो नेता को त तपाईँहरूको? ल पार्टीको अब नयाँ नेतृत्व लिने कोले?
होइन, नेता यस्तो हुन्छ, नेता भनेको त एक चरणमा एउटा युगमा एक चरणमा एउटा मान्छेले नेतृत्व गर्ने कुरा हो।
ठिक छ, प्रचण्डले नेतृत्व गर्यो, अब दोस्रो खोइ त नेता?
नेतृत्व गर्ने
नेता खै त दोस्रो?
प्रचण्डले नेतृत्व गरेको कार्यक्रमले देशमा गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता, आजको संविधान आयो।
ठिक छ, त्यो विगततिर भएन, विगततिर ठिक छ, तर काङ्ग्रेसमा गगन थापाहरू जस्तो युवाहरूले
अब आयो हो। यही जगमा टेकेर राष्ट्रिय स्वतन्त्र पार्टी यही संविधानभित्र बसेर राष्ट्रिय स्वतन्त्र पार्टीले बहुमत ल्यायो। भनेपछि समग्रमा हामीले हेर्नुपर्ने कुरा के हो भने अहिले शासनको कुर्सीमा को पुगेको छ भन्ने कुरा होइन, कुन व्यवस्था अन्तर्गत पुगेको छ भन्ने कुरा मुख्य कुरा हो, होइन? र यो व्यवस्था अन्तर्गत पुगिसकेपछि यो व्यवस्थामा टेकेर अब जनताको समृद्धि खोज्ने बेला हो नि त। यो समृद्धि जसले खोज्छ उही नेतृत्व हुन्छ, होइन? तर जहाँसम्म मलाई हामीले बुझ्नुपर्ने कुरा, हामी कम्युनिस्टहरूले कसरी सोच्छौँ भने समस्या वर्गीय हो। समस्या यहाँ हामी गरिब छौँ, हाम्रो देशको अर्थतन्त्र सानो छ, हाम्रो देशको अर्थतन्त्रले समग्र कर्मचारीको तलब खुवाउन सक्ने अवस्था छैन भनेर हामी जसरी व्याख्या गरिरहेछौँ राज्यको हिसाबले, तर व्यक्तिगत रूपमा मोटाका धनाढ्यहरू पनि छन् नि त, होइन? देशको चाहिँ अर्थतन्त्रलाई चाहिँ तहस नहस गर्ने गरी, कर छली गर्ने गरी, भ्रष्टाचार गर्ने गरी, सरकारी सम्पत्ति हिनामिना गर्ने गरी काम गर्ने चाहिँ केही मान्छेहरू पनि छन् नि त, होइन? र अर्कोतिर चाहिँ एकपछि अर्को गरिब बन्दै गएका।
भनेको ठाउँवादी बनेका माओवादीहरू,
नो होइन, मैले त्यो माओवादीको मात्रै कुरा गरेँ, समग्र देशभित्र रहेको चाहिँ हाम्रो वर्गको कुरा गरिरहेको छु कि यहाँ उद्योगपतिका कुरा, उद्योगपति छन्, व्यापारी छन्, दलाल छन्, तस्कर छन्, बिचौलिया छन्, होइन? यी सबै मिलेर देशको अर्थतन्त्रलाई चाहिँ तहस नहस गरिरहेका छन्। जहाँसम्म श्रमजीवी जनता छन्, जो चाहिँ आफ्नो श्रम बिना बाँच्न सक्दैन, त्यो भनेको 80-85% भन्दा बढी मान्छेहरू श्रममा यो राज्यले दिएको सुविधाले नपुगेर उनीहरू चाहिँ विदेशमा पलाए जानु परेको अवस्था छ रोजगारको निम्ति। यहीँ पनि किसानहरूका समस्याहरू जिउका त्यौँ छन्, सुकुम्बासीका समस्याहरू जस्ताका तस्तै छन्, मजदुरका समस्याहरू जस्ताका तस्तै छन्, औद्योगिक विकास हुन सकेको छैन।
यो तपाईँहरूको नारा थियो कि यो गर्छौँ त्यो गर्छौँ भन्ने थियो।
नारा होइन, रियालिटीको नारा, हाम्रो नारा होइन,
सुकुम्बासीलाई चलाउँदै चलाउनु भएन, अहिले बालेन सरकारले आएर चलाइदिइसक्यो होइन, समस्याको समाधानतिर लागिरहेछ।
हाम्रो नाराको कुरा गरिनँ मैले, हाम्रो नाराको मात्रै कुरा होइन, समस्या छन्, मैले भनेको समस्या छन् होइन।
ठिक छ, अब सटिक सटिकमा जाउँ, सटिक सटिकमा जाउँ, धेरै लामो म बहस गर्ने उसमा छैन।
ठिक छ, मैले लामो कुरा, समस्याहरू के के छन्, समस्याहरू के के छन्, कसैले टाउको लुकाउनु परेको छैन, किनभने हामी सबै छन् होइन नि, किन न हामी आओस् न त, ठिक छ।
अब टाउको लुकाउने ठाउँ छैन, कहाँ जाने? होइन, तपाईँहरूको त हरिबिजोग छ त, स्थानीय तह चुनाव आइसक्यो, कहाँ कहाँ जित्ने? अब उम्मेदवार को तपाईँहरूको उम्मेदवार टर्च बालेर खोज्नुपर्ने भएको तपाईँहरूको?
स्थानीय तह आउँदाखेरि उम्मेदवारहरू टर्चबाट खोज्नु परेछ भने नउठाउँला, कोही न कोही त उठ्छ नि, उठ्दैन? प्रतिस्पर्धा त होला नि, एकल निर्विरोध त कोही छैन। स्वतन्त्रबाट मान्छे उठ्लान्, व्यक्तिहरू उठ्लान्, अरू पार्टीहरूबाट उठ्लान्, हाम्रा पार्टीहरू भएका ठाउँमा उठ्लान्। उठेर जित्ने हार्ने भनेको के अन्तर्गत हो त भन्दा यो राज्य व्यवस्था अन्तर्गत, यो प्रक्रिया, यो संविधान अन्तर्गत हो नि, यो संरचना अन्तर्गत हो नि। यो संरचनामा गएर जनताका ती समस्याहरू समाधान हुन्छन् कि हुँदैन भन्ने कुरा मुख्य कुरा हो कि।